दर्शक महानुभावहरू, कुनै समयमा एकदमै चर्चाको शिखरमा भएकी गायिका सुभद्रा पौडेलसँग आज भेट भएको छ। आजको बसाइमा तपाईहरूलाई सुभद्रा पौडेलसँगको भलाकुसारी राख्नेछु। तपाईहरूले सुभद्रा पौडेलको बारेमा सुन्नुभएकै होला, देख्नुभएकै होला र उहाँको अवस्थाको बारेमा पनि तपाईहरूलाई थाहा छ नै होला। लामो समयको अन्तरालपछि आज पुनः बहिनीसँग भेट भएको छ। बहिनी, तपाईँको एउटा भिडियो राम दाईलाई पठाउनु भएको रहेछ, त्यो भिडियो राम दाजुले मलाई पनि पठाउनु भयो। अहिले त यहाँ तपाईँका खुट्टाहरू देखाउन मिल्दैनन्, पहिला पहिला हामीले बनाएका भिडियोहरू पनि छन् स्कट नेपालमा, होइन, अनि तपाईँको आफ्नै युट्युब च्यानलमा पनि छन्।
हजुर
कति दर्शकहरू त्यहाँ नपुग्न सक्नुहुन्छ। खासमा के समस्या हो बहिनी? म कृत्रिम खुट्टा हाल्थेँ, मलाई सबैले सहयोग गरिदिनु भए, अथवा कृत्रिम खुट्टा हाल्न सकिनँ भने पनि एउटा चारपाङ्ग्रे स्कुटर किन्थेँ भनेर बनाउनु भएको रहेछ। के हो बहिनी, कृत्रिम खुट्टाको लागि कति पर्छ? अनि चारपाङ्ग्रे स्कुटर तपाईँको धेरै पुरानो नचल्ने भएको हो, ल भनिदिनु।
हजुर। त्यो अब पहिला सुरुमा जब म मिडियामा आएँ नि, त्यसपछि अब धेरै ठाउँबाट सहयोगहरू जुट्यो। विशेष गरी चाहिँ इन्द्रेणीको कृष्ण कडेल दाजु मार्फत चाहिँ मैले त्यो स्कुटर किनेको थिएँ। त्यो पनि सेकेन्ड ह्यान्ड किनेको थिएँ त्यतिखेर, भनेपछि लगभग 5-6 वर्षै भइसक्यो। अहिले चाहिँ यो अलि स्टार्ट नहुने होइन, अब हामीलाई त खुट्टाले किक हानेर स्टार्ट गर्न गाह्रो हुन्छ नि त, अलि स्टार्ट नहुने अनि खुट्टा पनि अब बेला बेलामा बिग्रिरहने बनाइरहने गरेर अलिकति अब शरीर पनि त्यो बेलाको भन्दा अलिकति मोटाएर खुट्टा चाहिँ अलिक टाइट भएको छ, लगाएर हिँड्दाखेरि अलिक दुख्ने भएको हुनाले हाम्रो आदरणीय रत्नहरि अधिकारी दाई चाहिँ अमेरिकादेखि नै आउनुभएको रहेछ। एउटा दोहोरीमा हामी भेट भयो, जम्का भेट भयो। अनि त्यहाँबाट अनि रत्नहरि अधिकारी दाई अनि हाम्रो उर्मिला पाठक दिदी अनि कविता विष्ट सिस, उहाँहरू तिनजनाले मिलेर चाहिँ केही सहयोग गरौँ न त बहिनीलाई, हामीले हाम्रो तर्फबाट पनि गरौँ र अनि टिकटक लाइभबाट पनि केही सहयोग उठाएर सकिन्छ भने एउटा कृत्रिम खुट्टा हालिदिउँ। मेरो त दुइटै कृत्रिम खुट्टा लगाएर हिँड्नुपर्छ होइन, अब रकम उठ्यो भने दुइटै कृत्रिम खुट्टा हालिदिउँ, त्यही पनि उठेन भने एउटा कृत्रिम खुट्टा हालिदिउँ, त्यही पनि थोरै भयो उठ्दै उठेन भने चाहिँ एउटा चारपाङ्ग्रे स्कुटर भने पनि हामी सबैजनाले मिलेर र व्यवस्था गर्नुपर्छ भनेर चाहिँ हामी एक हप्ता टिकटक लाइभ बसिराखेको छौँ। सो अस्ति शनिबारदेखि हिजो शनिबार ठ्याक्कै एक हप्ता भयो। अब त्यसलाई अझै एक हप्ता अझै कन्टिन्यू गर्ने भनिरहनु भएको छ उहाँहरूले। बेलुका 9 बजेदेखि 10 बजीसम्म चाहिँ कहिले म बस्छु, कहिले हाम्रो उर्मिला पाठक दिदी बस्नुहुन्छ, कहिले कविता विष्ट बहिनी बस्नुहुन्छ, रत्नहरि दाई, हामी सबैजना त्यहाँ लाइभमा बसेर चाहिँ केही रकम उठाउन सकिन्छ कि भनेर लागि परेका छौँ। त्यही भिडियो चाहिँ अब दाइले धेरै बाहिर बस्नेहरूलाई चाहिँ बहिनीलाई यसरी सहयोग गर्नु न भन्दाखेरि चाहिँ बहिनीले आफै बोलेर बनाएको भिडियो पठाइदिनुहोस् न भन्ने जस्तो अलि अब हुन्छ नि त, व्यक्तिले यसरी सहयोग गर्नु न भन्दाखेरि सबैजनाले विश्वास गरेको हुँदैन नि त। त्यो कारणले चाहिँ एउटा भिडियो बनाएर पठाउनु बहिनी भन्नुभएको थियो। अनि मैले त्यो भिडियो त्यसरी बनाएर पठाएको थिएँ। लगभग
बहिनी, कति रकम उठ्यो टिकटक लाइभबाट कि उठेको छैन, यो पनि भनिदिनु।
हाम्रो हिजोसम्ममा 45,000 चान्चुन उठेको छ।
ए हजुर
अनि 20-22 हजार आउनु बाँकी छ, दिन्छु भन्नुभएको छ।
हजुर।
त्यो पक्का आउने रकम हो होइन, नाम टिपाइसक्नु भएको छ उहाँको। अब स्यालेरीहरू नआइकन त हाल्न मिल्दैन नि त उहाँहरूले।
ओहो ओ
अनि त्यही भएर लगभग 60-65को हाराहारीमा चाहिँ सम्भावना छ
क्यास अहिले उठेको र मौखिक रूपमा उहाँहरूले घोषणा गर्नुभएको।
आउने। हजुर हजुर।
अनि यो कृत्रिम खुट्टा हाल्नको लागि कति पर्छ बहिनी?
कृत्रिम खुट्टा हाल्नको लागि चाहिँ मैले एकचोटि गएर दाइ मलाई अलिकति राम्रो खाले कृत्रिम खुट्टा हाल्न पाए हुन्थ्यो, अलिक सहज हुन्थ्यो, यो हिँड्दाखेरि नि एकदम दुख्ने भयो, यो भित्र सिलिकन लाएर लगायो भने चाहिँ अब हामी दिनभरि पसिना आयो भने नि त्यो पसिना सोसेर दिनभरि जति हिँड्दा पनि घाउहरू हुँदैन अरे भनेर त्यहाँ एउटा बहिनीले पठाउनु भएको थियो र म गएको थिएँ बुझ्नलाई। अनि बुझ्दाखेरि चाहिँ अलि 5-5.5 लाख जति पर्छ होला नानु, अलि महँगै छ यो चाहिँ भनेर भन्नुभयो। अनि मैले प्रोसेस नगरिकन म त्यत्तिकै फर्केर आएँ। मैले यही कुरा रत्नहरि दाईलाई भनेपछि चाहिँ अनि दाईले अलिकति सहयोग रकम उठाऊँ, अनि अलिकति 1-1.5 लाख उठिसकेपछि अनि तिमी मसँगै गएर त्यो हस्पिटलमै गएर बुझेर कति पर्दो रहेछ अनि हामी बुझेर सहज भयो भने अब हामी नै अलिअलि हालेर निकालिदिन्छौँ, भएन भने फेरि सहयोग रकम उठाउँला, टेन्सन नलिऊ बहिनी भन्नुभएको छ। त्यही कुरा चाहिँ हामी टिकटक मार्फत गरिरहेछौँ अहिले।
ल बहिनीको यो अभियान सफल होस् र बहिनी खुट्टा टेकेर फेरि कृत्रिम खुट्टा नै भए पनि टेकेर ठमठम हिँड्न सक्ने हुनुहोस्। बहिनी, अलिकति अब यो देखाउन नमिले पनि मौखिक रूपमा तपाईँले हाम्रा दर्शकहरूलाई भनिदिनुहोस्, तपाईको दाहिने खुट्टा कहाँदेखि छ र देब्रे खुट्टा कहाँदेखि छ भनिदिनुहोस् मुखैले।
मेरो दाहिने खुट्टा चाहिँ ठ्याक्क घुँडा माथिदेखि काटिएको छ हैन, घुँडा माथिदेखि यो बेन्डिङ पार्टहरू छैन। अनि देब्रे खुट्टाको चाहिँ कुर्कुच्चा मात्रै छ, अगाडिको औँलाहरू छैन। मेरो चाहिँ जन्मेर 8 महिनामा आगोमा परेर आगोले पोलेर अनि दुवै खुट्टा काटेर फ्याँकिएको हो। अहिले अब दुवै खुट्टामा जो पुरानै कृत्रिम खुट्टाहरू लगाएर हिँड्छु अलिअलि, त्यस्तो धेरै पनि हिँड्न सक्दिनँ। अहिले पनि खुट्टा निदाइसक्यो मेरो, यहाँ बस्दा बस्दै एकदम गाह्रो भइसक्यो मलाई।
हो, हुन्छ बहिनी, अब तपाईँ आफैमा पनि अस्वस्थ हुनुहुन्छ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना र तपाईँको यो अभियान सफल होस्, यसमा हामीले पनि होस्टेमा हैँसे गर्ने काम पक्कै पनि गर्नेछौँ। हाम्रा शुभचिन्तकहरू मार्फत यो भिडियो पुर्याएर आफ्नो एकदम ख्याल गर्नुहोला। सफल साङ्गीतिक यात्राको पनि बहिनीलाई शुभकामना।
Thank you दाइ।
के छ साङ्गीतिक यात्रा, कसरी अगाडि बढ्दैछ अनि दर्शकहरूले कतिको माया गर्नु भएको छ?
ठिकै छ, दर्शकहरूको माया नि पाइरहेको छु। साङ्गीतिक यात्रा पनि त्यति धेरै नभनौँ, बिस्तारै बिस्तारै बढ्दैछ। दाजुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिजो बेलुका मात्रै पनि कुरा भएको थियो अनि अस्ति पनि कुरा भएको थियो। म पैसा पठाइदिन्छु भन्नु नि भएको थिएन होइन, यो चाहिँ सरप्राइज हो मेरो लागि। जब तपाईँले फोन गर्नुभयो, हिजो फोन गरेर भनेपछि मात्रै मलाई थाहा भयो। अनि मैले दाइलाई आफैले कल गरेँ, धन्यवाद पनि दिएँ दाजुलाई। अहिले पनि एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि हिजो एकछिन कुरा भयो अनि दाजुले मलाई मोबाइल नम्बर पठाइदियो, म अलिकति ब्यालेन्स हालिदिन्छु भन्नुभएको थियो। रु 500 ब्यालेन्स पनि हालिदिनु भएको रहेछ, त्यसमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आहा,
सधैँभरि दाजुको माया यस्तै गरी पाइराखौँ भन्न चाहन्छु।
बहिनी सुभद्रा मात्रै होइन, यो नेपालमा जति पनि दुखी पीडितहरू छन्, दाजुको नजरमा परेका सबैलाई म मार्फत दाजुले धेरै ठाउँमा सहयोग पनि पठाइसक्नु भएको छ र त्यसको भिडियोहरू पनि मैले बनाएर राखिसकेको छु। र दाजुको मन धेरै ठुलो छ। यो बसाइमा राम दाजुलाई लक्षित गरेर दाजुको लागि एउटा गीत दाजुको सम्मानमा गाइदिनुहोस् न बहिनी, दाजुलाई धन्यवाद दिने तरिकाको।
हे सधैँभरि दिइराख्नुहोस् यस्तै साथ राम दाजुलाई, मनदेखि धन्यवाद चिन्ता बढ्यो झन्, रोएको रोइ छ खुसी छैन मन, दिइराख्नुहोस् यस्तै साथ राम दाजुलाई, मनदेखि धन्यवाद चिन्ता बढ्यो झन्, रोएको रोइ छ खुसी छैन मन, रोएको रोइ छ खुसी छैन मन।
आहाहा, कति मिठो। ल राम दाजु पनि खुसी हुनुभयो होला पक्कै पनि। हरेक दुखी पीडितहरूका भगवान हुनुहुन्छ, एउटा आत्मामा भगवान भएको आदरणीय दाजुलाई ससम्मान सहित हृदयदेखि नै फेरि पनि मुरी मुरी धन्यवाद। शब्द नै छैन दाजुलाई धन्यवाद दिने, शब्दकोशमा खोज्यो भने पनि भेटिँदैन, त्यति ठुलो गुण लगाउनु भएको छ हामीलाई।